One, two, three, go.
नमस्कार सम्पूर्णमा है। र हाम्रो फर्स्ट अफ अल त प्रेस मिडियाबाट जति पनि दाजुभाइ दिदीबहिनीहरू आज हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिँदै र आज हामी यहाँनिर तपाईँहरूको अगाडि किन आएको छौँ भन्दाखेरि चाहिँ हाम्रो एउटा रिगार्डिङ एउटा CND All Sikkim Government Employees एसोसिएसनको एउटा इलेक्सनको विषय लिएर र मेम्बरसिपको जुन चाहिँ विषय लिएर आएको छौँ है तपाईँ हामी सबै। अनि यहाँ मेरो देब्रेपट्टि फर्स्टमा हुनुहुन्छ हाम्रो All Sikkim Employees Association CND क्याटेगोरीमा जतिजना पर्छौँ हामी है। यहाँ चेयरम्यान साहब हुनुहुन्छ, अन्त यहाँ म्याडम हुनुहुन्छ हाम्रो सरला तामाङ, उहाँ हुनुहुन्छ तपाईँको इम्प्लोइज एसोसिएसन सिएनडीको इलेक्सन कमिटीमा हुनुहुन्छ र यता जङ्पु भोटिया हुनुहुन्छ एसएनटीबाट, यहाँ म्याडम हुनुहुन्छ युडीबाट है। म स्वयं All Sikkim Government Driver Association president है। र यो जुन चाहिँ रिगार्डिङ जुन चाहिँ इलेक्सन र तपाईँको एउटा मेम्बरसिपको विषय छ र यो विषय लिएर चाहिँ हाम्रो यता हाम्रो चेयरम्यान साहबले तपाईँहरूलाई डिटेल्समा बताइदिनुहुन्छ।
नमस्कार सबैजनालाई है। अनि आज तपाईँहरूकोमा अलिकति सानो एउटा इन्फर्मेसन है, अब प्रेस मिडियाको मार्फतबाट है सेयर गर्नु आइरहेको छु है। कारण के छ भने चाहिँ इलेक्सनको बारेमा अलिकति है, CND All Sikkim Government Employee Association CD जति पनि हाम्रो क्याडरमा पर्छ उहाँहरूको एउटा इलेक्सनको लागि चाहिँ हामी यहाँ तपाईँहरूको माझमा आइरहेको छु। इलेक्सन चाहिँ किन गर्नु पर्यो, हामीले जरुरत पर्यो भन्दा चाहिँ तपाईँको लामो पेन्डिङ भयो हाम्रो चाहिँ इलेक्सन चाहिँ किन भएन तपाईँको भन्दा चाहिँ 2000 तपाईँको 6मा इलेक्टेड भएको थियो, त्यति बेला इलेक्सन भएको थियो। त्यहाँदेखि यता बाद चाहिँ इलेक्सन नै हाम्रो भएको छैन है। 2006 7 अहिले 24 25 भयो भनौँ न, 25 भयो। योपालि चाहिँ कोअर्डिनेसन काउन्सिल अस्ति 19 जनवरीमा, सरी 19 जनवरीमा एउटा त्यहाँ एउटा कोअर्डिनेसन काउन्सिलमा एउटा मिटिङ बस्यो हाम्रो गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको कन्फरेन्स हलमा। त्यति बेला चाहिँ के त्यति बेला के मिटिङ डिसाइड भयो भन्दा चाहिँ अब के गर्ने यो है, सिएनडी इम्प्लोइको चाहिँ पेन्डिङ बेसी भयो भनेर चाहिँ इलेक्सन भएको छैन, किन भएन भनेर क्वेसन भयो त्यहाँ। त्यति बेला चाहिँ हाम्रो पहिलाको चेयरम्यान साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ रिजिग्नेसन लिनुभयो। त्यहाँदेखि बादमा चाहिँ उहाँले कोअर्डिनेसन काउन्सिलमा मलाई चेयरपर्सन बनायो, त्यहाँ चेयरम्यान बनाएको छ। त्यहाँ पनि त्यति बेला टाइममा इलेक्सन उहाँ र यहाँ आउनु भएको छ, यहाँ ड्राइभर एसोसिएसनको अल सिक्किम ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट उहाँ युडिएनएसडीबाट हुनुहुन्छ, यता एसएनडीबाट हुनुहुन्छ। त्यति बेला टाइममा कोअर्डिनेसन काउन्सिलले कमिटीहरू गठन गर्यो कि इलेक्सन गर्नुपर्छ, इलेक्सन कमिटी। त्यसको भार चाहिँ हामीलाई सुम्पिएको थियो है। तर अब हामीले बुझ्दाखेरि चाहिँ, अब मैले बुझ्दाखेरि चाहिँ अब त्यहाँ इलेक्सन भएको छैन। अब त्यही कारणले गर्दा मेन चाहिँ सबभन्दा प्रब्लम चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ इलेक्सन कसै किन गर्न सकेन भन्दा चाहिँ संविधानको अनुसारमा चाहिँ कन्स्टिट्युसन बनिएको छ 2007मा कन्स्टिट्युसन बनेको छ। त्यसको आधारमा चाहिँ तपाईँको इलेक्सन हुनुपर्ने थियो। इलेक्सन चाहिँ कसरी गर्नुपर्छ भन्दा चाहिँ जो चाहिँ गभर्मेन्ट इम्प्लोइज एसोसिएसनको सिएनडीको मेम्बरसिप, जसको मेम्बरसिप छ उहाँले मात्रै भोट हाल्नु पाउँछ। त त्यही कारणले गर्दा यो कन्स्टिट्युसनमा त्यही लेखेको छ कि जसले मेम्बरसिप भरेको छ उहाँले मात्रै भोट कास्ट गर्नु पाउँछ। तर वेयरएज अहिले हेर्दा अहिले सिचुएसनमा तपाईँलाई हेर्दाखेरि चाहिँ मेम्बरसिप चाहिँ भ्यालिड कोही पनि छैन है। अब अहिले मेम्बर कसैले पनि मेम्बरसिप भरेको छैन। अन्त बिचमा हामीले आएर कोअर्डिनेसन हामी मिटिङ बसेर चाहिँ एउटा मेम्बरसिप हामीले एउटा मेम्बरसिप फर्म प्रिपेयर गऱ्यो हामीले है। मेम्बरसिप प्रिपेयर गरेर तपाईँहरूको माझ देखाउँछु है। मेम्बरसिप गरेको छ पहिला, जुन चाहिँ पहिला थियो, यसमा फेरबदल केही पनि छैन। पहिला जो पहिला थियो त्यस्तै छ है, सेम उयो गरेको प्रिन्ट गरेको छ। त्यसमा जति इलेक्सन चाहिँ किन गर्नु पर्यो भन्दा चाहिँ हाम्रो जो जति पनि हाम्रो रेजिस्टर्ड बडी है, रेजिस्टर्ड बडी हाम्रो अहिले भ्यालिडमा तपाईँ 18वटा गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको रेजिस्टर्ड बडी छ है। उहाँहरूकोमा चाहिँ के हाम्रोमा के आयो भन्दा चाहिँ के उहाँहरूको रिक्विजिसन आयो भने चाहिँ इलेक्सन हुनुपर्छ भनेर उहाँहरूकोबाट इलेक्सन हुनुपर्छ सिएनडी इम्प्लोइको भनेर उहाँले रिक्विजिसन हामीलाई टु the chairman भनेर मलाई एउटा उहाँले एप्लिकेसन लेख्नु भएको छ। उहाँले सबैले साइन गर्नुभएको छ, जुन चाहिँ अब रेजिस्टर्ड बडीहरूले जति एसोसिएसनहरू डिफ्रेन्स एसोसिएसनले त्यही आधारमा हामीले यो कन्स्टिट्युसनको आधारमा हामीले अहिले चाहिँ इलेक्सन गर्नु लागि चाहिँ प्रिपेयरमा छु है। अन्त सबभन्दा मिडियाको मार्फतबाट सबै सिएनडी इम्प्लोइहरूलाई म मेरो एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने चाहिँ तपाईँले मेन चाहिँ मेम्बरसिप भरिदिनुहोस् है। सबैभन्दा ठुलो चाहिँ मेम्बरसिप, तपाईँले मेम्बरसिप कार्ड चाहिँ भरिदिनुहोस्। अनि तपाईँले मेम्बरसिप जति पनि यहाँ सिएनडी इम्प्लोइ जसले तपाईँले हेर्नुहुँदैछ सेयर पनि गरिदिनुहोस्। अब कतिजना दाजुभाइ सानो सानो जुन चाहिँ जुनियर भाइ बहिनीहरू आएको छ सिएनडी इम्प्लोइ एसोसिएसन के हो उहाँले कतिवटा उहाँले थाहा पनि छैन। त्यसले गर्दा जसले तपाईँले हेर्नुहुँदैछ है सेयर गरिदिनुहोस् अनि सबै जग्गामा पुगोस् कि अब गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको चाहिँ इलेक्सन हुँदैछ भनेर तपाईँले सबैको जग्गामा इन्फर्मेसन पुग्छ। अनि कुन कुन पोस्टमा तपाईँ कन्टेस्ट गर्नु सक्नुहुन्छ भन्दा चाहिँ अब कन्टेस्ट गर्नु सक्छ भन्दा चाहिँ यसमा छ तपाईँको एज पर संविधान एन्ड कन्स्टिट्युसन है। अब हाम्रो गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको कन्स्टिट्युसन भनिएको छ यसमा। यसमा तपाईँको वान पोस्ट भयो चेयरम्यान वान पोस्ट है, vice chairman one post, general secretary one post, joint general secretary one post, treasurer one post, treasurer assistant treasurer one post, coordination secretary one post, publicity secretary one post अनि अफिस सेक्रेटरी वान पोस्ट। तर 9जनाले चाहिँ कन्टेस्ट गर्नु सक्छ यसमा। 9जना चाहिँ यसमा संविधानमा छ, उहाँले कन्टेस्ट गर्नु सक्नुहुन्छ। त्यो चाहिँ जो पनि इच्छुक छ एबिसी जुनै पनि उहाँले कन्टेस्ट गर्नु सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ म उहाँलाई पनि म फेरि पनि रिपिट आएँ है, रिपिट अपिल मेरो एउटा रिक्वेस्ट, तपाईँले फर्म मेम्बरसिप भरिदिनुहोस्। अनि मेम्बरसिप भरेर तपाईँले आफ्नो आफ्नो राइट्स है, राइट्सले तपाईँले भोट गर्नुहोस्। जो चाहिँ अब तपाईँले राम्रो राम्रो खालको है राम्रो लिडरसिपहरू ल्याउनुहोस्, लिडरसिप चुन्नुहोस् तपाईँले है। त्यति भन्दै मेरो जति पनि इलेक्सनको प्रोसिड्योर के छ, इलेक्सन के के इलेक्सनको इन्फर्मेसन चाहिँ हाम्रो इलेक्सन कमिटीले अहिले तपाईँहरूको सामने जानकारी दिन्छ उहाँले। धन्यवाद, thank you.
र सम्पूर्णमा फेरि पनि हाम्रो इलेक्सन कमिटीबाट, स्वयं म पनि इलेक्सन कमिटीमै छु है, तर हाम्रो यहाँनिर हाम्रो सरला तामाङ म्याडम हुनुहुन्छ, उहाँले चाहिँ इलेक्सन कमिटीले गर्नुपर्ने के र कुन चाहिँ तरिकाले इलेक्सन उयो प्रोसेस गर्दैछौँ र मेम्बरसिप कुन चाहिँ तरिकाले गराउँदैछौँ उहाँकोबाट सुनिदिनुहोस्।
न्यानो अभिवादन अनि धन्यवाद टक्राउँदै म सरला तामाङ सिएनडी इम्प्लोइज एसोसिएसनको इलेक्सन कमिटीमा छु। 19 जनवरी 2025 को दिन कोअर्डिनेसन मिटिङ भएको थियो। त्यस दिन हामी 5 जनालाई सभाले इलेक्सन कमिटीको भार सुम्पिएको कारण आज हामी प्रेस कन्फरेन्सद्वारा सिएनडी इम्प्लोइ हजुरहरूलाई आउँदो चुनाव इलेक्सनको बारे मुख्य कुराहरू भन्न गइरहेछु। भन्नुपर्दा 2006 देखि केही कारणवश इलेक्सन भएको थिएन, एडहक बडी चलाउँदै आइरहेछ। त्यसैले 19 जनवरी 2025 को दिनको सभाले इलेक्सन गर्नु नै पर्ने निर्णय लिएपछि यहाँ छौँ र हजुरहरू सबैले यस इलेक्सनमा सहभागी बन्नुहोला। संविधान अनुसार जसको इम्प्लोइ एसोसिएसनमा मेम्बरसिप कार्ड छ उहाँहरूले मात्र सहभागी बन्न पाउनुहुनेछ रहेछ। त्यसकारण हजुरहरूले मेम्बरसिप लिनु भएको छैन भने चाँडोभन्दा चाँडो मेम्बरसिप फर्म भर्नुहोला। फर्म भर्दा 2वटा पास फोटो, 50 रुपियाँ अनि होम डिपार्टमेन्टद्वारा प्राप्त गर्नुभएको आइडी कार्डको जेरक्स हुनुपर्छ। फर्म सबै डिपार्टमेन्टमा ओएस सर, म्याडम, ओएस सर या म्याडम को हुनुहुन्छ अफिसमा उहाँहरूलाई दिन्छौँ र उहाँहरूको आदेशअनुसार फर्म भर्नुहोला। अथवा हस्पिटल डाँडामा इम्प्लोइ गेस्ट हाउस छ अनि केयरटेकर सन्तोष तामाङ हुनुहुन्छ, उहाँसँग भेटेर अनि फर्म भेटेर पनि फर्म भर्नु सक्नुहुनेछ। उहाँको कन्ट्याक्ट नम्बर यस प्रकार छ 7908850439। अर्को कुरा, जब 70% मेम्बरसिप भएपछि मात्र इलेक्सनको डेट डिक्लेयर गर्नेछौँ। आशा छ सबैले आफ्नो अधिकारलाई प्रयोगमा ल्याउनुहुन्छ भन्ने। मेम्बरसिप केही होइन नसम्झिदिनु होला। सजिलोसँग भन्न पर्दा जहाँ युनाइट हुन्छ त्यहाँ काम पनि हुन्छ। त्यसैले तपाईँहरूलाई मेरो यही नै निवेदन छ कि सबैजनाले फर्म भरिदिनुहोस्। धन्यवाद।
धन्यवाद म्याडमलाई है। र हामी इलेक्सन कमिटी भएको कारणले गर्दाखेरि कतिवटा कुरा हामीले अगाडिदेखि नै क्लियर राख्नुपर्ने हुन्छ है। त्यो हजुरहरू अगाडि म यो कुरा राख्दैछु। जो पनि इलेक्सन कमिटीमा छौँ उहाँहरूले इलेक्सन फाइट गर्नु पाउँदैन है, इलेक्सन कन्टेस्ट गर्नु पाएन जो जो इलेक्सन कमिटीमा छौँ। र यो जुन चाहिँ 75% अहिले म्याडमले भन्नुभयो, यो जुन चाहिँ मेम्बरसिप संविधानमा नै यो छ कि मेम्बरसिप those who have membership उहाँकोमा मात्रै अधिकार छ भोट कास्ट गर्ने भनेपछि। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यत्रो ठुलो सङ्गठन एउटा सिएनडी अल ओभर सिक्किममा कति हजारजना छौँ हामी, हेर्नुहोस् 70-80 थाउजन्ड समथिङ छौँ हामी। भनेपछि कमसेकम भोट कास्ट तपाईँको 50,000 त होस् न तपाईँको है। हामी त्यही चाहन्छौँ। हाम्रो इलेक्सन कमिटीको तर्फबाट तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ आउँदो इलेक्सन हुँदैछ यो तपाईँको मेबी 19-20 वर्षको ग्यापिङमा हुँदैछ तपाईँको है। यसलाई चाहिँ भव्य रूपले तपाईँहरूले एउटा चाड सम्झेर तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस् है। र यो हाम्रो सिएनडीको सङ्गठन तपाईँको रेजिस्ट्रेसन नम्बर छ 21 ल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट है, तपाईँको 13/4/1977 त्यो टाइमको 1977को रेजिस्ट्रेसन हो यो सिएनडी तपाईँको। तर अहिले धेरै वर्ष यहाँ अब कति के कुरा नमिल्दाखेरि अघि हाम्रो चेयरम्यान साहबले भनिहाल्नुभयो, मेम्बरसिप ड्राइभ नभएको कारणले गर्दाखेरि चाहिँ यो इलेक्सन हुन सकेको थिएन। र हजुरहरू सबैजनालाई सर म्याडम जतिजनाहरूले पनि यो मिडिया मार्फत हेर्नुहुँदैछ तपाईँहरूले, र दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ है, तपाईँहरूलाई म कमिटीको तर्फबाट अपिल गर्न चाहन्छु, यो भिडियो तपाईँहरूले पुरै सेयर गरिदिनुहोस्। हाम्रो सिक्किमभित्र या बाहिर भएको गभर्मेन्ट इम्प्लोइज जति पनि छौँ हामी सिक्किम गभर्मेन्ट अफ सिक्किमको गभर्मेन्ट इम्प्लोइज सिएनडी क्याटेगोरीमा आउने जति है, तपाईँहरू सबैजनालाई अपिल र तपाईँहरूले चाहिँ यो हरेक इम्प्लोइजकोमा चाहिँ पुगोस् यो मेसेज कि हाम्रो सिएनडीको पनि इलेक्सन हुनेवाला छ र नयाँ चेयरम्यान बनिन्छ, तपाईँको एक्जिक्युटिभ बडी एउटा टिम नयाँ बनिन्छ है। र अपिल गर्छु तपाईँहरूलाई यति नै हो। 2026मा तपाईँको फिक्सेसन एउटा रिभ्यू छ है, यसको लागि तपाईँ हामी सिएनडीमा जतिजना छौँ तपाईँ हामी नै अलिकति एक्टिभ भएर अगाडि आउनुपर्ने हुन्छ। र आशा गर्छु म पनि एउटा इम्प्लोइ सिएनडी क्याटेगोरीमा आएको कारणले गर्दाखेरि आशा गर्छु यो 2026को जुन चाहिँ फिक्सेसन हुँदैछ त्यसको लागि अलिकति एउटा सङ्गठनबाट दह्रो आवाज निकालेर बोलिदिने, एउटा इम्प्लोइजको हितमा बोलिदिने उहाँहरू चेयरम्यानहरू आउनुहुन्छ होला है। र त्यति भन्दै सबैजनालाई धन्यवाद दिँदै र अहिलेसम्म जो जतिजना हाम्रो दिग्गज सिनियर सर म्याडमहरू हुनुहुन्थ्यो जसले चाहिँ यो All Sikkim Government Employees Association सिएनडीलाई सम्हालेर यहाँसम्म ल्याइदिनु भयो है, उहाँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यहाँसम्म अहिले 1977देखि यहाँसम्म चलाएर ल्याइदिनु भयो उहाँहरूले, उहाँहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरू सबै मिडियाकर्मीहरू जतिजना हुनुहुन्छ है र अल सिक्किम इम्प्लोइज एसोसिएसन सिएनडीमा जतिजना हेर्नुहुँदैछ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।